बारान्दामा एउटा आइसो नभएर बच्चा खसेको छ। यदि दमकमा त्यस्तो राम्रो व्यवस्था भएको भए आज यस्तो हुन्थेन। यहाँ चाहिँ म चाहिँ यहाँ कमेन्ट अनुसार भ्यू टावर बनिएको राम्रो हो, तर हस्पिटल पनि साइडमा भइदिएको भए भन्दैछ।
Hello everyone, welcome back to the channel. आज फेरि नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लग के को बारेमा बनिरहेछ भन्ने कुरो तपाईहरुले थम्बनेल र टपिक हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ म तपाईलाई फाइनल डे, आज दमक भ्यू टावरको ओपनिङ सेरेमनी आज उद्घाटन हुँदैछ, त्यही देखाउनको लागि चाहिँ म आज तपाईहरुलाई दमकमा रहेको भ्यू टावरतिर अगाडि बढिरहेको छु। आजको भ्यू टावरको ओपनिङ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुँदैछ। हामी आज नजिकबाट हेर्नेछौँ है। अस्ति नै पनि म झुकिएर कतिचोटि झुकिएको छु उद्घाटन कहिले हुने हो कहिले हुने भनेर तपाईहरुलाई मैले बाचा पनि गरेको थिएँ। उद्घाटनमा तपाईलाई ओपनिङमा चाहिँ म जसरी भए पनि लिएर नै देखाउँछु भन्ने बाचा पनि गरेको थिएँ। त्यो बाचा आज पुरा हुँदैछ साथीहरू, हेर्नु होला। दमकदेखि चाहिँ सिधै पश्चिम लागेर कृष्ण मन्दिर चोकदेखि चाहिँ उत्तरभित्रपट्टि पसेर जानुपर्ने हुन्छ है। यो दमक भ्यू टावर अलिकति दमक बजारदेखि चाहिँ अलिकति दमकको कोलाहारदेखि चाहिँ अलिकति टाढो रहेको छ। र दमक भ्यू टावर चाहिँ एउटा बिजनेस हब, बिजनेस कम्प्लेक्सको रूपमा पनि उद्घाटन हुँदैछ भन्ने कुरोहरू सुनिएको छ। के छ कसो छ आजको भ्लगमा चाहिँ तपाईँहरूले मजाले हेर्नु पाउनुहुनेछ है साथीहरू। अब यसलाई पनि जितेर हामी अगाडि बढौँ है त। यसले अलिक डिस्टर्ब गरिरहेछ हामीलाई। ल सिधै ट्राफिकहरू पुरै बसिरहेछ, आउनै आँटेको जस्तो छ। हामी सही समयमा पुग्न आँटिरहेछौँ जस्तो पनि छौँ। ल अगाडि देख्न सक्नुहुन्छ भाटभटेनी, भाटभटेनी है, दमकको भाटभटेनी यहाँ छ है साथीहरू। ल हेर्नुहोस् है दमकको यो चिया बगान, चिया बगान पनि कटेर जानुपर्ने हुन्छ है साथीहरू। दमकको चिया बगान कटेर जानुपर्ने हुन्छ यो दमक भ्यू टावर पुग्नको लागि चाहिँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ यो कृष्ण मन्दिर चोक भन्छ, यहाँदेखि चाहिँ हामी यस्तो लागेर भित्र पसेर जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, ए यस्तरी आउँछ क्या। ल यसरी भित्र पसेर जानुपर्ने हुन्छ है। ल हेर्नुहोस् है, केपी प्रधानमन्त्री आउने रहेछ नि त जिउबाट। 2081 23 गते आज होइन त। ल 23 गतेको समुद्घाटन रहेछ है। ल साथीहरू, मान्छेहरू एकदमै भिडभाड छ। ल हेर्नुहोस्, ल यसरी माथि जानुपर्ने हुन्छ। यहाँदेखि लगभग 2 किलोमिटर जस्तो अन्दाजी होला। म तपाईँहरूलाई देखाइहाल्छु। मेरो धेरै ब्लग बनाएको छु, यो चाहिँ कहिले उद्घाटन हुन्छ भनेर, कहिले उद्घाटन हुन्छ भनेर कति आइयो आइयो, तर फाइनल्ली आज चाहिँ हामी यो उद्घाटनको समारोह हेर्नका लागि आतुर छौँ। केपी शर्मा ओलीलाई नजिकबाट पनि हेर्नेछौँ है साथीहरू। ल हेर्नुहोस् त, पुलिसहरू ठाउँ ठाउँमा पुरै बसिरहेछ नि त। अब आउनै आँटेको जस्तो लाग्दैछ क्या मलाई, टाइम चाहिँ भयो जस्तो लाग्दैछ। अब यसलाई चाहिँ तपाईँको दमक व्यापारिक कम्प्लेक्स भनेर पनि नाम दिएको छ भन्ने सुनिरहेको छु मैले, त्यहाँ पनि लेखिरहेको थिएँ बोर्ड। अब हेरौँ के छ कसो छ। पुलिसहरू एकदमै बसिरहेको छ क्या तैनातमा, सेक्युरिटी चाहिँ एकदम टाइट छ है साथीहरू। हेर्नुहोस् त दमक भ्यू टावर बबाल छ क्या, टावर चाहिँ बबाल चाहिँ बबालै छ, बबालै बनाएको छ। अब यहाँ के हुने हो कसो हुने हो केही थाहा छैन, कस्तो चल्ने हो यो भ्यू टावर कम्प्लेक्स राख्ने भन्दैछ, के हो व्यापारिक कम्प्लेक्स। ल यहाँदेखि भित्र पस्नुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, आमामामा उद्घाटनको लागि त बबालै बबालै दिइरहेछ त। ल हेर्नुहोस् है, ल यहाँभित्र है साथीहरू, यसरी भित्र जानुपर्ने हुन्छ। बाटो यो पिच गरेको छैन। आमामा झन्डाले स्वागत गरेको छ त हौ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् भ्यू टावर। आमामामा मान्छेहरूले बाइकहरू यतै थन्काइरहेछ त, कता थन्काउनु पर्ने हो हामीले चाहिँ? यहाँदेखि भित्र जानु दिँदैन रहेछ है। बाइक हामी यता थन्काउँ अब। ल है, देख्न सक्नुहुन्छ है, यो भ्यू टावरको उद्घाटन हुँदैछ आज। केपी शर्मा ओलीबाट उद्घाटन हुँदैछ। यहाँ मान्छेको भिड देख्न सक्नुहुन्छ है। र आज हामी यो उद्घाटनको प्रत्यक्षदर्शी हुनेछौँ। ल हेर्नुहोस् मान्छेहरू। ल यो चाहिँ उद्घाटन कहिले हुन्छ कहिले हुन्छ भनेर चाहिँ धेरै भ्लगहरू बनाइयो, धेरै यो स्टार्टिङ बन्दै गर्दादेखि लिएर आज सम्पन्न भएको छ त्यहाँसम्मको भ्लगहरू तपाईँलाई मैले अगाडि धेरै भ्लगहरू देखाएर आइरहेको छु। र आज चाहिँ फाइनल्ली उद्घाटन हुँदैछ यो भ्यू टावर। आज हामी हेर्नेछौँ। देख्न सक्नुहुन्छ मान्छेको भिड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ फुल्ली चेक भएर जानुपर्ने हुन्छ।
लाइटरहरू छ कि छैन तपाईँसँग?
छैन छैन। ल हेर्नुहोस् है, यहाँबाट चेकिङ पुरै टाइट छ, पुरै चेक भएर चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस्, आहा, यति राम्रो भ्यू टावर छ हौ साथीहरू। ल हेर्नुहोस्, क्लियर बनिसकेपछि चाहिँ कस्तो देख्दो रहेछ भन्ने जिज्ञासा पनि तपाईँहरूमा थियो होला। ल हेर्नुहोस्, यस्तो छ भ्यू टावर। ल हेर्नुहोस्, अहिले दमक भ्यू टावरको यो देख्न सक्नुहुन्छ है।
कतिवटा भुइँ आएको छ।
ल दमक भ्यू टावरको दृश्य तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो बनेको अवस्था छ, एकदमै सुन्दर छ एकदम। ल हेर्नुहोस् भित्रको अवस्थाहरू कस्तो छ के छ भन्ने कुरोहरू हामी हेर्नेछौँ आज। भित्र चाहिँ यस्तो छ है साथीहरू, यस्तो बनेको छ भित्र। ल ल हेर्नुहोस् है, यस्तो छ दमक भ्यू टावर। आज उद्घाटनको दिन तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु मैले। ल हेर्नुहोस्, ल देख्न सक्नुहुन्छ है मान्छेको भिड यस्तो छ है। केपी शर्मा ओली आउनै आँट्नु भएको छ। आज भ्यू टावरको उद्घाटन हुँदैछ। दमक भ्यू टावर देख्न सक्नुहुन्छ है। सेक्युरिटी एकदम टाइट छ। ल अहिले यहाँबाट चाहिँ हटाइएको अवस्था छ सबैलाई। ल देख्न सक्नुहुन्छ, हामी अब त्यहाँ उद्घाटन परिसरतिर हामी जानेछौँ।
शिव 87 नगरपालिका नगर उपप्रमुख श्री सुनिता शेर्पा ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख श्री मिना पोखरेल उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भद्रपुर नगरपालिकाका नगर उपप्रमुख श्री राधा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बगरादा नगरपालिकाको नगर उपप्रमुख श्री जलवर्षा राजवंशीज्यूलाई अनुरोध गर्न चाहन्छु। कोशी प्रदेशका मुख्यमन्त्री आजका यस समुद्घाटन कार्यक्रमका विशेष अतिथि माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यू पाल्नुभएको छ। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्पिटल आवश्यक थियो कि भ्यू टावर आवश्यक थियो? तर यहाँ चाहिँ कमेन्टको अनुसार मैले बोलिरहेको छु, कमेन्टमा चाहिँ अलिकति हस्पिटल भइदियो भने राम्रो हुन्छ भनेर। तपाईँलाई म आजभन्दा म केही महिनाको 1.5-2 महिना अगाडि म तपाईँलाई जानकारी गराउँछु, दमक आम्दामा एउटा आइसो नभएर बच्चा खसेको छ। यदि दमकमा त्यस्तो राम्रो व्यवस्था भएको भए आज यस्तो हुन्थेन। यहाँ चाहिँ म चाहिँ यहाँ कमेन्ट अनुसार भ्यू टावर बनेको राम्रो हो, तर हस्पिटल पनि साइडमा भइदिएको भए भन्दैछ।
हजुर होइन,
यो ट्रेड टावरभित्र हस्पिटलको पनि निश्चित विषयहरूको व्यवस्था गर्न सकिन्छ।
हजुर
त्यो कुरा पनि हामीले उठाउन मिल्छ, त्यो उठाउन मिल्छ होइन?
हो, कति यहाँ यहाँ सोधिरहेको छ 34 गते कि 35 गते हुन्छ भन्दैछ त्यो यहाँ सोधिरहेको छ।
किनभने यो ट्रेड टावर हो, ट्रेड टावरभित्र म बुझ्दिनँ, तर त्यहाँ हस्पिटलका कुनै होइन विषय विज्ञ डाक्टरहरू राखेर त्यो पनि व्यवस्थापन गर्न सकिन्छ।
मैले चाहिँ यहाँ प्रश्न गरेको होइन कि यहाँदेखि यहाँ चाहिँ यहाँ सोधिरहेको छ नि त।
अब यो भएको कुरालाई अझ व्यवस्थित र प्रभावकारी बनाउने हिसाबले हामी पत्रकारले पनि, जनताले पनि होइन, स्थानीयले पनि, यो त अहिले के भयो भने
होइन, मेन कुरो होइन, मेन कुरो चाहिँ के हो भने दमकमा हस्पिटल राम्रो छैन भन्दैछ। छ त व्यक्तिको मात्रै छ।
यस्तो कुरा
देशकै टावर भयो, देशकै
हजुर,
तपाईँले भन्नुभएको कुरामा चाहिँ नि स्थानीय सरकारले पनि अस्पतालको व्यवस्थापन गर्नुपर्छ।
ट्रेड टावर हो।
त्यो स्थानीय सरकारले हेर्छ त्यो कुरा।
ए स्थानीय सरकारले, स्थानीय सरकार बिचरा ल मलाई सोध्दै यहाँ चाहिँ मैले चाहिँ फेरि मैले सोधेँ।
भाइ आइपुग्नु भएन? ल ल ल भाइ, ल धन्यवाद।
म अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको आवागमन भएको छ। ताली बजाएर स्वागत र सम्मान प्रकट गरिदिनु हुन म सम्पूर्ण जनसमुदायमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते।
सम्माननीय प्रधानमन्त्रीज्यूले पञ्चकन्याबाट फुलगुच्छा लिने कार्यक्रम रहेको छ। यहाँहरूले पनि हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको मञ्चमा आवागमन भइसकेको छ। यहाँहरूले सम्मान प्रकट गरिदिनु हुन र प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध। सुखी नेपाली समृद्ध नेपालका परिकल्पनाका म अब राष्ट्रिय गानको कार्यक्रमलाई जोड्न गइरहेको छु र राष्ट्रगानको सम्मानमा सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानबाट उठेर सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अन्य महानुभावहरू कृपया हजुरहरूलाई ढिलो परेको छैन। आज
यहीँबाट।
साथीहरू अगाडि।
अगाडि बस्ने, अगाडि बस्ने त, अगाडि बस्ने, पछाडि अगाडि बस्ने।
दामी भयो।
धन्यवाद, धन्यवाद।
यताबाट गए पनि भयो।